फोन गरिदिनु न, यहाँ आगो लाग्छ क्या गाडी। फोन गरिदिनु त, आगो लाग्छ, हेर्नु धुवा निस्किसक्यो के। फोन गरिदिनु त यहाँको प्रशासनलाई, नजिकको प्रशासनलाई भाइ, यहाँको नजिकको प्रशासनलाई फोन गर्नु न है। फोन गरिदिनु त, फोन गर्नु। धुवा निस्किरहेको छ, आगो लाग्छ के।
यहाँ त धेरै एक्सिडेन्ट अस्ति पनि भर्खर एक्सिडेन्ट
ट्राफिकलाई गर्नु न, ट्राफिकलाई।
यी ट्राफिक यहीँ छ नजिकै छ।
लु ट्राफिकलाई गर्नु त, नम्बर छैन तपाईँसँग?
ए दाइ मेरो मोबाइल हेरिदिनु न यहाँ।
हजुर,
मोबाइल
तपाईँको मोबाइलमा छ नम्बर?
छैन, मोबाइल छ
त्यो निकाल्नु त, उता लुगा निकाल्नु त, लुगा यो माथिको लुगाहरू सबै माथिको लुगा तान्नु न सर, कि त्यस्तै यो एक्सिडेन्ट भएपछि आफै यो फुलिने हो।
हो, एयर ब्याग हो, एयर ब्याग हो।
हो लु फोन गर्नु, तपाईँलाई थाहा छ यहाँको?
छैन, थाहा छैन, थाहा छैन।
होइन, जल्नु सक्छ कि यो ब्याट्रीमा असर परेको छ कि? एक ठोक्यो क्या भर्खर। यहाँ ट्राफिक नजिकको छ, तपाईँलाई थाहा छ? फोन गरिदिनु न, फोन गरिदिनु त। भर्खरै यहाँनिर चाहिँ एकैचोटि गाडी यसरी ठोकिन पुग्यो दर्शक।
थाहै छैन। तुरन्त पठाइदियो, गाडी आगो लाग्न खोज्दैछ।
ट्राफिकलाई गर्नुभएको? ट्राफिकलाई गरौँ न। यसको इन्सुरेन्स त छ नि होइन?
छ।
कहाँबाट आउनुभएको तपाईँहरू?
ए अहिले राजविराजबाट आएको।
राजविराजबाट?
कसरी यसरी के कुनै बाइकले उ गर्दाखेरि कि के भएको?
होइन होइन, के होइन, आफै भएको
होइन, यो आफै आयो के, धन्न यो थियो, यो नभएको त खत्तम हुने नि। अनि
मुनि जाने
यो त खसिहाल्छ।
यो तपाईँको इलेक्ट्रिक गाडी होइन?
हो।
इलेक्ट्रिक गाडीको यही समस्या छ क्या। इलेक्ट्रिक गाडीको ब्रेक भने जस्तो लाग्दैन, यो त ब्रेक लागेन होला सायद।
खै के कन्फ्युज भयो कि यहाँ?
होइन, ब्रेक लागेन क्या, उहाँले ब्रेक लागेको यो उताबाट पछाडि आउँदै थियो कि।
आँखै अगाडि।
इलेक्ट्रिक गाडीको ब्रेक चिप्पिन्छ के,
यो
यहाँ धेरै
उहाँको मात्रै
नभएको जाने तल जाने नि गाडी,
धेरै यहाँ त
यो नभएको जाने नि। अनि
जाने तल जाने।
अस्ति भर्खरै एक्सिडेन्ट भएको यहीँ एउटा यस्तै गाडी।
यो इलेक्ट्रिक गाडीको यही समस्या छ क्या।
साथी
होइन, स्पिड छैन, स्पिड थिएन, बिस्तारै एकदम स्लोमा थियो गाडी।
के भयो यहाँ कन्फ्युज भयो? बिस्तारै स्लो थियो एकदम।
तपाईँको स्पिड भएको त नि के हुन्थ्यो भन्दा नि,
म मिलाइदिएँ,
मोड पनि निक्लिसक्यो गाडी यता होइन।
मैले हेरेको यो गाडी पछाडि पछि आउँछु, एकदम स्लोमा थियो क्या गाडी।
ममा म मिलाइदिएन। ए म त गाडी एक्सिडेन्ट भयो, गाडी एक्सिडेन्ट।
अघि धुवा निस्किँदा यो सर्ट भएको आगो लागि त हुँदैन कि, तर यो इलेक्ट्रिक गाडी यस्तै हो क्या सर, ब्रेक भने जस्तो लाग्दैन के, यसो तातिँदो रहेछ कि ब्रेक लाग्दैन अथवा एकदम स्लोमा आइरहेको थियो गाडी।
गाडी यो गाडी
म पछाडि पछाडि थिएँ, एकदम स्लोमा आएको थियो, ठोकियो यहाँ।
आफूले आदमी
आफै
आफै ठोक्नु भयो।
कता उता काटेको त
हजुर,
अरू गाडीहरू चाहिँ आएको थिएन।
छल भयो क्या?
होइन, कोहीसँग केही छैन, यहाँ खाली थियो, रोडै खाली थियो।
यही मात्रै थियो क्या एउटा।
होइन, यो इलेक्ट्रिक गाडीको यस्तै हो समस्या।
आँखालाई
आँखाले छलको
यो उहाँको मात्रै होइन, यहाँ धेरैको छ क्या यस्तो, धेरैको भएको छ क्या इलेक्ट्रिक गाडीको।
एकदम स्लो थिए गाडी
यहाँ निकै त्यस्तै हुन्छ कि आँखा छल भयो, यहाँ केही न केही छ कि।
बच्नुभयो, यसले बचायो, त्यही मात्र तपाईँको भाग्यमानी छल।
बच्नु भयो तपाईँहरू, धेरै धन्यवाद होइन।
बस्नु भयो नि त हो। यो वार नभएको त नि खत्तम हुने नि। अनि
एक्लै।
उहाँ एक्लै हुनुहुन्थ्यो, अनि यो वार नभएको भए हेर्नु त,
निजाको
यो वार नभएको त नि खत्तम हुने नि होइन। यो वार नभएको एकैचोटि यहाँ झर्ने हो नि यो गाडी। अनि
त्यो त उही तल पुगिहाल्थ्यो नि,
यहाँ तल पुग्थेन यो वार नभएको त नि।
झरिहाल्थ्यो नि।
अनि यहाँबाट झर्दा त मान्छे त के हुन्थ्यो होला भन्नु त।
सर यहाँ त एक्सिडेन्ट भएको हो। म त किराँत प्रदेश
यो कुन खोला हो भनिदिनुहोस् त, उहाँको बताइदिनु न लोकेसन।
आउन त निस्किन त निस्केछ।
हो।
कुनै गाडी चाहिँ यताबाट गइरहेको थिएन होला कि? कुनै गाडीले डिस्टर्ब गरेको?
हजुर हजुर, होइन होइन होइन, डिस्टर्ब कुनै थिएन, यहाँ खाली थियो रोड।
कुनै गाडी डिस्टर्ब त गरेको होइन है?
म यो गाडीको पछि आउँदै थिएँ होइन, यहाँ कुनै गाडी थिएन, अगाडि पनि पछाडि पनि म मात्रै थिएँ। एकदम स्लो मौसममा आएको गाडी हो होइन, आएर ढ्याक्कै ठोकेको, एकदम स्लो आएको गाडी।
हजुर हो।
अँ उहाँ हो।
त्यो उहाँकै ए
चोट कहाँ लाग्यो सर?
के खोला हो?
यो खोला कुन खोला भनिदिनुहोस् न।
लाठी खोला।
खोइ चोट चाहिँ केमा लाग्यो हेरौँ त, यहाँ लागिरहेछ
ल
सर। यहाँ त दुर्घटना भयो सर।
आँखाबाट के भयो यताउति बिस्तारै थिए एकदम।
यो आफै हो, उहाँ हो चालक होइन। यो कुनै गाडीले पनि टच गरेको छैन, खाली थियो रोड, म पछाडि थिएँ होइन।
ए आफै हो, आँखा के भयो बिस्तारै थिए एकदम।
तपाईँको स्लो मौसममा आएको गाडी, स्पिड पनि छैन, एकैचोटि ढाक्के ठोक्यो।
15, 20, 20, 20 भन्दा बढी छैन।
छैन छैन स्पिड, मेरो आँखाले देखिरहेको छु, तपाईँको पछाडि म थिएँ।
यहाँ ठोक्छ के, धेरै धेरै एक्सिडेन्ट हुन्छ त यहाँ।
इन्सुरेन्सहरू त छ नि सबै होइन?
छ छ।
ल सरहरूले अब गर्नुहुन्छ
उहाँ प्लेट उडेर उहाँ पुगेर चक्काको
हो सर। यो नभएको त खतम हुने थिएन नि।
चर्के पिल्लर चर्केछ यहाँ, चर्केको हेर्नु न पिल्लर, यो पिल्लर हेर्नु न चर्केको यहाँ चर्के।
अँ त्यतै जान्थ्यो नि। यो हेर्नु, यो पिलर चर्किरहेको छ नि, एकदम स्लो थियो कि, म पछाडि थिएँ कि।
स्पिड थिएन गाडी भन्नुहुन्छ
देख्नुभयो? एकछिन साइड लाग्नु ल।
ल ल ल ल, हस् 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 हस्। दर्शकबिन, यति बेला यो तपाईँ यहीँको स्थानीय हो? यो ठाउँ कुन भनिदिनुहोस् त।
यो झोडापाटा, झोडापाटा भुल्के लाटी खोला,
हजुर, भुल्के। यो चाहिँ के पर्छ, यो कुन जिल्ला पर्छ? ठ्याक्कै
यो गाईघाट।
गाईघाट पर्छ है। यो पुलमा चाहिँ अचानक यहाँनिर चाहिँ यस्तो भयो अहिले भर्खर होइन। यो कुनैले टच गरेको छैन, आफै भएको दुर्घटना हो यो।
यो स्टिङ नभएर हो कि यो स्टिङ नकटेर हो कि के भएर?
हजुर, स्टिङ अलिक कटाउन सक्नु भएन उहाँले, तर एकदम स्लो मौसममा थियो र यो पुल नभएको भए त मान्छे पनि जान्थ्यो तल, तर भाग्यवास त्यसमा ठोकियो होइन। ड्राइभर उहाँ हो, उहाँको आफ्नै पर्सनल गाडी होला, उहाँको क्याप लाउने। हजुर, अघि त आगो लाग्ला जस्तै थियो नि हो, धुवाँ आएर गाडीको। यो पुल नभएको त खतम हुने नि हो कि भने त कहाँ जाने हो गाडी?
यो पुल नभएको भए सरासरी
हो, खोलामा पुग्ने नि। म पछाडि थिएँ क्या, केही थिएन यहाँनिर, खाली थियो।
तपाईँ पछाडि हुनुहुन्थ्यो?
म पछाडि थिएँ, अनि किन तल तल जाँदैछ गाडी भन्छु उताबाट होइन, बाट ढाक्के ठोक्यो अब हो। एकदम स्लोमा थियो गाडी, फेरि
मान्छे के भएन नि, एकजना मात्र हो।
केही भएन मान्छेलाई, केही भएन, एकजना मात्रै। हजुर, ठोक्यो, आफै ठोकेको। दर्शकबिन, एक्कासी चाहिँ गाडी एकदम स्लो मौसममा आएर चाहिँ यहाँनिर यसरी दुर्घटना हुन पुग्यो। र यहाँ हेर्नुहोस्, यहाँ हेर्दै चाहिँ रिङ्गटा लाग्ने ठाउँ छ, यो पुल छ।
कहाँको गाडी रहेछ यो?
यो सोध्नु न, यो पुल चाहिँ नभएको भए यो गाडी चाहिँ हेर्नुहोस् अलिकति आउन, पुल चाहिँ नभएको भए यो गाडी एकैचोटि सरर आएर हेर्नुहोस् यहाँबाट त्यो जुन देखिराख्नु भएको छ दृश्य गाडी, यो गाडी चाहिँ पुल नभएको भए यहाँबाट चाहिँ झर्थ्यो, यसरी झरेर चाहिँ यो खोलामा पुग्थ्यो। हेर्नुहोस् यहीँबाट हेर्दा रिङ्गटा चल्ने चाहिँ अग्लो डाँडा छ। धन्न भाग्यवास उहाँको चाहिँ ज्यान बचेको छ। उहाँको ज्यानको लागि हामी सबैले शुभकामना दिउँ। र एकदमै स्लो मौसममा गाडी आइरहेको थियो हामीले देख्दाखेरि, र म पछाडि बाइकमा थिएँ, अगाडि पनि केही थिएन, खाली थियो र पछाडि पनि खाली थियो। एउटा सिङ्गल गाडी कुदिरहेको थियो, त्यो गाडी चाहिँ यसरी चाहिँ स्ट्रिङ चाहिँ कटाउनु उहाँले सक्नु भएन या के हो, स्लो मौसममै यसरी दुर्घटना हुन पुग्यो। तर ज्यान बचेको छ, उहाँको स्वास्थ्य ठिक छ, उहाँको स्वास्थ्यमा चाहिँ उनको शरीरमा चाहिँ केही चोटपटक लागेको छैन, अलिकति छातीमा चाहिँ अलिक चाहिँ त्यो।
त्यो जुन पिलरमा गाडी ठोकिँदाखेरि अलिकति दखल परेको छ होला, त्यो अलिअलि चाहिँ दुख्दैछ भन्दै हुनुहुन्छ, जुन उहाँको आफ्नै गाडी होला। र हामीले चाहिँ गाडीहरू चलाउँदाखेरि, सवारी साधनहरू चलाउँदाखेरि अत्यन्तै चाहिँ ध्यानपूर्वक चलाउनुपर्छ। र त्यो स्लो मौसममा आएको गाडी कसरी ठोकिन पुग्यो, कि उहाँभित्र निदाउनु भएको थियो कि, त्यो पनि हुनसक्छ। अब भित्र भएको कुरा हामीले देखिएन। र तपाईँहरू पनि गाडी चलाउँदाखेरि कहिले पनि भित्र ननिदाउनु होला भन्ने पनि म जानकारी दिन्छु कि उहाँ निदाएको थियो थिएन त्यो त हामीलाई थाहा छैन, तैपनि स्लो मौसममा आउँदा आउँदै यसरी ठोक्न पुग्यो होइन। र यसमा हामी एकदमै चाहिँ उहाँको सुस्वास्थ्यबारे हामी कामना गर्छौँ, राम्रो भयो। र यहाँ अहिले भर्खरै चाहिँ प्रहरी, ट्राफिक प्रहरीहरू आइसक्नु भएको छ। उहाँले यो घटना विषयमा चाहिँ छानबिन गर्दै हुनुहुन्छ। तर यो कसैबाट ठोकिएको होइन र कसैबाट चाहिँ कसैले ठोकेको होइन, उहाँ आफैले चाहिँ ठोकेको हो। उहाँहरू ट्राफिकदेखि लिएर प्रहरी प्रशासनले चाहिँ उहाँहरूले यहाँनिर चाहिँ मुचुल्का उठाइराख्नु भएको छ, त्यहाँनिर हामीले देखिरहेका छौँ। र पक्कै पनि हामी गाईघाट जाने क्रममा, गाईघाट नेपाल टार जाने क्रममा यही हो मेन हाइवे, यो चाहिँ गाईघाट जाने। र यो हामी आइरहेको अवस्थामा हामी त्यही हो हाम्रो चाहिँ उठाइरहेको विषयवस्तु हो। ती अनु बहिनीको 3 बच्चाको घर बनाउने क्रममा चाहिँ हामी हाम्रो साथीको चाहिँ आफ्नो बाजे बितेको कारणले हामी पूर्व मोरङ गएको थियौँ र आज हामी ती नानीको घर, ती अनुको घर जाने क्रममा चाहिँ बाटोमा यसरी दुर्घटना हुन पुग्यो। र पक्कै पनि हामी सचेत रहौँ र हामीले सवारी साधन चलाउँदाखेरि अलिक सचेतपूर्वक हामी गाडी चलाउँ भन्ने म जानकारी दिन्छु यस भिडियोबाट। यस भिडियोले त्यही जानकारी गराउँछ कि हामीले गाडी चलाउँदाखेरि कति होसियारपूर्वक चलाउनु पर्ने हो भन्ने विषयमा चाहिँ यही भिडियो जानकारी गराउँछ। यो चाहिँ मैले एउटा जानकारीमूलक भिडियो पनि मैले प्रस्तुत गरेको छु, बनाएको छु। तपाईँले भिडियोलाई सक्दो सेयर गरिदिनु होला र सवारी साधन चलाउँदाखेरि चाहिँ ध्यान दिनुहोला, यस भिडियोले जानकारी गराउँछ। उहाँको अलिकति यो पुल नभएको भए चाहिँ अलिकति गाह्रो अवस्था हुन्थ्यो, किनकि गाडी झर्थ्यो र उहाँहरू पनि उहाँको शरीरमा पनि अलिकति चाहिँ हानि हुन्थ्यो। पक्कै पनि धेरै अग्लो चाहिँ यो पुल छ। यो पुलको पिलर र यी फलामको जुन बार नभएको भए पक्कै पनि उहाँ चाहिँ पुलबाट खस्थ्यो भन्ने हामीले चाहिँ देख्न सक्छौँ, बुझ्न सक्छौँ। र यहाँ हाम्रा प्रहरी प्रशासनहरू पनि आइसक्नु भएको छ र उहाँहरू यो दुर्घटनाबारे केही चाहिँ सोधपुछको लागि उहाँहरू यहाँनिर आइसक्नु भएको छ भने हामीले तत्काल चाहिँ ट्राफिक प्रहरीदेखि लिएर हामीले प्रशासनलाई कल गरिसकेपछि उहाँहरू आइसक्नु भएको छ। र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। यस्तै छ बाटो, प्रशासनको गाडी पर रोकिएको, प्रशासनको गाडी पर रोक्नु भएको छ उहाँहरूले। म दृश्यमा देखाउँछु, यहाँ छ भने प्रशासनको गाडी उहाँहरू आउनुभएको छ। हेर्नुहोस्, अलिकति चाहिँ म तपाईँलाई अझै पनि म दृश्यहरूमा देखाउनेछु। यो अलिकति चाहिँ तपाईँको पुलमा टच नभएको भए चाहिँ गाडी पक्कै पनि झर्थ्यो, जान्थ्यो। त्यो जुन पिलरमा टच भएको कारणले गर्दाखेरि उहाँको ज्यान बचेको छ। त्यो पुलदेखि यतापट्टि अलिकति म तपाईँलाई दृश्य देखाउनेछु। यो पुल अलिकति यहाँनिर चाहिँ मिस्टेक भएको है, यो गाडी जान्थ्यो पक्का पनि। धन्न यहाँनिर चाहिँ यसरी चाहिँ पिल्लरमा चाहिँ ठोकिएर तल झर्न पाएन। यहाँ अलिकति मिस्टेक भएको त यता गएको भए त जान्थ्यो नि गाडी।
यो ठाउँ भएको भए चाहिँ यता जाने।
अनि यहाँ त यस्तो छ नि, यस्तो चाहिँ अग्लो ठाउँबाट चाहिँ झरेको भए त गाह्रो हुन्थ्यो नि हो। धन्न उहाँको जीवन चाहिँ बचेको छ। हेर्नुहोस्, मैले प्रत्यक्ष तपाईँलाई देखाइसकेको छु। जुन यो चाहिँ पुलको मुनि अलिकति मिस्टेक भएको भए चाहिँ आज घटना घट्थ्यो नै। तर उहाँको जिन्दगीको जीवनको हामी शुभकामना दिन्छौँ, किनकि उहाँको त्यस्तो भएन, उहाँको जीवन बचेको छ।
मैले कुरो गरिसकेँ, अलिअलि हजार देऊ न।
हेर्नुहोस्, यस्तो यहाँ हेर्नुहोस्, यो जुन रातो टोपी लगाउने मान्छे उभिरहेको छ, त्यहाँदेखि अलिकति मासतिरपट्टि चाहिँ गाडी गएको भए चाहिँ पुलबाट झरेको भए यी ड्राइभ गर्ने उहाँको आफ्नो पर्सनल कार होला, उहाँको ज्यान पनि जान सक्थ्यो दर्शकवृन्द। त्यसै कारणले गर्दाखेरि हामीले अत्यन्तै चाहिँ गाडी सवारी साधन चलाउँदाखेरि चाहिँ ध्यान दिनुपर्ने हुन्छ। यस भिडियोले चाहिँ हामीले प्रत्यक्ष जानकारी दिइरहेको छ है। यहाँ हेर्नुहोस्, यहाँ यो जुन कार ठोकेको छ एउटा पिलर छ, पिलरबाट अलिकति मासतिर चाहिँ गएको भए चाहिँ एकैचोटि खोलामा झर्थ्यो गाडी। दर्शक पनि यो भिडियोलाई सक्दो सेयर गरी चाहिँ एउटा जानकारीमूलक भिडियो हो, सम्पूर्ण ड्राइभ गरिराख्नु हुनेहरूलाई सम्म पुर्याइदिनु होला भन्दै अहिले भने म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।